नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौं आजको सन्दर्भमा। सरकारले सार्वजनिक खरिद नियमावली संशोधन गरेपछि करिब 4 खर्ब रुपैयाँ बढीका योजनाको म्याद थप हुने भएको छ। सार्वजनिक खरिद नियमावली 13औं संशोधन 2080 सरकारले सोमबार राजपत्रमा प्रकाशित गरेको छ। निर्धारित समयमा निर्माणाधीन परियोजनाहरू सम्पन्न नहुँदा पुँजीगत खर्च कमजोर रहेको अवस्थामा नियमावली संशोधनले परियोजना थप लम्ब्याउन सजिलो हुने भएको छ। नियमावली संशोधनले काम सम्पन्न नभएका आयोजनाहरूले माग गरेको समयअनुसार नै थप समय पाउने भएका छन्। समय थपको अधिकार सम्बन्धित आयोजनाका कार्यालय प्रमुखलाई दिइएको छ, तर निर्माण व्यवसायीले तोकिएको समयमा काम सम्पन्न हुन नसक्नुका कारणहरू भने पेश गर्नुपर्ने व्यवस्था छ। निर्माण व्यवसायीले सूचना प्रकाशित भएको 30 दिनभित्र निवेदन दिएमा उक्त कार्य सम्पन्न गर्न लाग्ने वास्तविक थप अवधि यकिन गरी तथा कार्य सम्पादन जमानत बीमा र पेस्की सम्बन्धी जमानतको अवधि कायम रहेको सुनिश्चित गरी बोलपत्र स्वीकृत गर्ने अधिकारीले म्याद थप गर्न सक्ने व्यवस्था छ। निवेदन प्राप्त भएको 30 दिनभित्र म्याद थपको निर्णय गर्नुपर्ने र संशोधित नियमावली अनुसार आयोजनाको म्याद नथप्ने कर्मचारीलाई विभागीय कारवाही गरिने व्यवस्था गरिएको छ। खरिद सम्झौतामा डिजाइन परिमार्जन भएका, बजेट अपुग भएका, निर्माण स्थलको उपलब्धता हुन नसकेका, समयमा भुक्तानी हुन नसकेका, निर्माण सामग्री अभाव भएका वा निर्माण स्थलमा प्राकृतिक विपत्ति लगायत कारणबाट रोकिएका आयोजनाको मात्र म्याद थप हुने व्यवस्था छ। यसबाट सडक पूर्वाधार, सिँचाइ, भवन, सहरी विकास, विद्युत आयोजना लगायत पूर्वाधारसँग सम्बन्धित आयोजनाका निर्माण व्यवसायी लाभान्वित हुने भएका छन्। अब लागौं आजको निर्माण सामग्रीहरूतर्फ। सरकारले सार्वजनिक खरिद नियमावलीमा गरेको 13औं संशोधनपछि निर्माण व्यवसायीलाई दिनुपर्ने भुक्तानी दायित्व 40 अर्ब रुपैयाँ भन्दा माथि पुग्ने भएको छ। निर्माण व्यवसायीका अनुसार त्यसमध्ये सबैभन्दा ठूलो दायित्व भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग छ। यसबाहेक सिँचाइ, खानेपानी मन्त्रालयबाट समेत ठूलो दायित्व सृजना हुने भएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहका अनुसार व्यवसायीले अब भुक्तानीका लागि पेश गर्ने तयारी गरिरहेको बिलको कुल रकम 40 अर्बभन्दा माथि जान्छ। यो सार्वजनिक खरिद नियमावलीले आयोजनाको म्याद थपको बाटो खुला गरेसँगै भुक्तानीको दाबी पुग्ने रकम भएको उनको भनाइ छ। अर्कोतर्फ चालु आर्थिक वर्ष 2080-81 मा भएको कामको 20 अर्ब हाराहारी भुक्तानी बाँकी छ। यो सँगै एकसाथ 60 अर्ब रुपैयाँ बराबर दायित्व सरकार समक्ष आउने देखिएको छ। चालुतर्फ भौतिक मन्त्रालयमा 10 अर्ब र म्याद थप हुने आयोजनाबाट यस मन्त्रालयमा 30 अर्ब बराबर दायित्व आउने देखिएको निर्माण व्यवसायीको अनुमान छ। निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जाँदा जाँदै 2 अर्ब 97 करोड रुपैयाँ निर्माण व्यवसायको दायित्व भुक्तानी निकासा दिएका थिए। त्यसबाहेकको दायित्व भने अब सरकारले तिर्नुपर्ने अवस्था छ। निर्माण व्यवसायीले म्याद थप र दायित्व भुक्तानी माग गर्दै लामो समय आन्दोलन गर्नु परेको थियो। दशैं अघि नै म्याद थप गर्ने निर्णय भएको भए पनि व्यवसायीले भुक्तानी पाउने र त्यसकोले अर्थतन्त्र चलायमान बनाउनेदेखि पुँजीगत खर्च बढाउन समेत सहयोग पुग्ने अध्यक्ष सिंह बताउँछन्। राज्यले व्यवसायीको मर्का बुझ्न नसक्दा यातायातसँगै ढुवानी व्यवसायी विस्थापित हुनुपर्ने अवस्था सृजना भएको व्यवसायीको गुनासो छ। ढुवानी व्यवसायी महासंघको अधिवेशनमा कानून मन्त्रीसँग उनीहरूले भारतीय गाडीको निर्बाध आगमनले आफूहरू सङ्कटमा परेको भन्दै समस्या समाधान गर्न माग गरेका छन्। एक रिपोर्ट।
कोरोना महामारी र जारी रुस युक्रेन युद्धका कारण इन्धनमा भएको मूल्य वृद्धिबाट प्रत्यक्ष मारमा परेका ट्रान्सपोर्ट र यातायात व्यवसायीले राज्यको नीतिका कारण व्यवसाय नै सङ्कटमा पुगेको गुनासो गरिरहेका छन्। देशको आन्तरिक अर्थतन्त्र चलायमान नहुँदा व्यवसायी धरापमा परेको र राज्यले व्यवसायीको उत्थानका लागि कुनै पनि योजना निर्माण नगर्दा समस्या सिर्जना भएको उनीहरूको दावी छ। आन्तरिक अर्थतन्त्र चलायमान नहुँदा 40% मात्रै व्यवसाय सञ्चालन भएको र भारतीय नम्बरका सवारीहरू निर्बाध रूपमा नेपाल छिर्दा यातायात व्यवसायी पलायनको बाटोमा पुगेको उनीहरूको गुनासो छ।
केही समयपछि धेरै सवारी साधनको ब्ल्याक लिस्टमा नाम आउँदैछ, लिलाममा नाम आउँदैछ। यहाँ बसेका, हाउसमा बसेका एउटै मान्छेका 100-200 मालवाहक सवारी साधनहरू छन्। यिनको कुरा कसले बलिदिने? यो कुरा संसदमा उठे कि नउठे? नेपाली राष्ट्रियताको कुरा उठेको छ। भारतीय सवारी साधनले देश खाइसक्यो अनि संसदमा चल्छ राष्ट्रियताको कुरा। सिमानामा चिजामध्ये राष्ट्रियता हुन्छ?
भारतीय मालवाहक सवारीले सडकको भारवाहन क्षमताभन्दा अत्याधिक बढी सामान बोक्दा अरबौं खर्च गरेर निर्माण भएका सडक जीर्ण बनेको र नेपाली व्यवसायीमाथि राज्यले सेवामा समेत मूल्य अभिवृद्धि कर लगाएको लगायतका गुनासा सहितको आक्रोश उनीहरूको छ।
अब सडकहरू जम्मै भत्काएर राखेको अवस्था छ, समयमा सम्पन्न भएको छैन निर्माण सम्पन्न। त्यो हुँदा त हाम्रा ढुवानीका कुराहरू मात्रै भएनन् क्या, साधनका कुराहरू मात्रै भएनन्, यो त सम्पूर्ण चाहिँ अब निजी क्षेत्रले चढ्ने भनौँ प्राइभेट गाडीहरू, मोटरसाइकलहरू, हरेक भेहिकलहरू, यात्रुवाहक बसहरू सबै समयमै जीर्ण हुने भयो नि त। त्यो छिट्टै जीर्ण हुने भयो, किनभने 20-25 वर्ष टिक्ने चिजहरू आज 2 वर्ष 3 वर्षमै यति ठुला ठुला चाहिँ मर्मतमा खर्चहरू आइरहेका छन्। यसले खरबौँको लगानीमा रहेको चाहिँ यो चिजलाई चाहिँ तहस नहस पारेको अवस्था छ।
अधिकांश व्यवसायीले व्यवसाय मैत्री वातावरण नभएको गुनासो मन्त्री सामु गरिरहेका छन्। त्यसपछि मन्त्री पदम गिरीले यसको समस्या समाधान गर्न छिट्टै यातायात ऐन सहितका व्यवसायसँग सम्बन्धित ऐन विभिन्न मन्त्रालयमा विचाराधीन रहेको बताए।
मलाई भन्दा यस क्षेत्रको ज्ञान तपाईँलाई कति कति हजार गुणा बढी छ, किनभने तपाईँ यो क्षेत्रमा डुबुल्की मारेर लाग्नु भएको छ। मैले बाहिरबाट देखेँ यस्तो नहुन सक्छ, त्यसलाई छामेर हेर्दाखेरि त्यो थाहा नहुन सक्छ। तर मलाई के विश्वास छ भने, मलाई के लाग्दैछ भनेदेखि ढुवानी व्यवसायहरूको यो व्यवसायको जुन प्रकृति छ यसलाई हेर्दाखेरि यो ढुवानी सेवा सम्बन्धी छुट्टै एउटा ऐनको आवश्यकता हो कि भन्ने मलाई चाहिँ महसुस हुँदैछ।
नेपालमा पछिल्लो समय आन्तरिक अर्थतन्त्र चलायमान नहुँदा विभिन्न व्यवसाय समस्याग्रस्त बनेको बताइन्छ। यसको मुख्य कारण राज्यले पुँजीगत खर्च गर्न नसक्नु र वित्तीय क्षेत्रको अनुशासन कायम राख्न नसक्नु नै रहेको विज्ञको दावी छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जलवायु परिवर्तनका जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो निर्देशन दिएका हुन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यस्ता कुराहरूमा सचेत बन्नुपर्ने उनले बताए। अरबौं लगानी गरेर बनाइएको मेलम्ची खानेपानी आयोजना बाढीले सखाप पारेको दृष्टान्त पेश गर्दै उनले जलवायु परिवर्तनको जोखिम ख्याल नगरी त्यसमा लगानी गरेको भए कस्तो अवस्था हुन्थ्यो भन्ने मनन गर्न सचेत गराए। जलवायु परिवर्तनको असरलाई ख्याल गरेर लगानी गर्ने कुरामा नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकार प्रतिबद्ध रहेको उनले बताए। ब्याङ्क तथा वित्तीय संस्थाले जलवायु परिवर्तनले ल्याउने जोखिमलाई ध्यानमा राखेर लगानी गरे मुलुकको आर्थिक विकास सबल ढंगले अघि बढाउन सकिने उनको भनाइ छ।
क्लाइमेट रिलेटेड अध्ययनहरू पनि भइरहेछ। हामीले यही साल मात्रै 2080मै मात्रै हामीले ग्रिन फाइनेन्स ट्याक्सोनोमीको चाहिँ डकुमेन्ट हामी एक्सर्साइज गरिरहेछौँ, पब्लिक कन्सल्टेसनमा लगिसकेका छौँ डकुमेन्ट बनाएर।
गभर्नर अधिकारीले जोखिमको क्षेत्रमा लगानी नगर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दिने काम गरिरहेको र यसमा ध्यान दिनुपर्ने बताए। कार्यक्रम निर्माण सरोकारमा अब थप सामग्रीहरू। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा धमाधम आधुनिक संरचना निर्माण भइरहेका छन्। कुल 16 बिघा क्षेत्रफलमा प्रदेश सरकारका भवनहरू बन्दै जाँदा पुरानो राप्ती बहुप्राविधिक शिक्षालय परिसरमा तीव्र परिवर्तन देखिन थालेको छ। बीचमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहने गरी 6 तले भवन बन्दैछ भने पूर्वी उत्तरतर्फ 9वटा मन्त्रालयमा 5 तले प्रशासनिक भवन एकै ठाउँमा धमाधम निर्माण भइरहेका छन्। एक रिपोर्ट।
दाङको राप्ती उपत्यका देउखुरीमा लुम्बिनी प्रदेश सरकारका सुविधा सम्पन्न मन्त्रालयका भवन बन्दैछन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय भवन 6 तलाको हुनेछ। अपाङ्गता अनुकूल संरचना हुने यस भवनको भुइँतला करिब 1390 वर्गमिटरको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयसँगै अन्य मन्त्रालयका 9वटा भवन पनि बन्दैछन्। यी भवन 5 तलाका हुनेछन्। यी सबै भवन अपाङ्गता अनुकूल र लिफ्ट सहितका हुनेछन्। साबिकको राप्ती प्राविधिक शिक्षालयले चर्चेको 16 बिघामा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय भवन र अन्य 12वटा भवन बनाउने योजना भए पनि हाल 9वटा मात्रै बन्दैछन्। पहिलो चरणमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्य मन्त्रालयका भवन बन्दैछन्। दोस्रो चरणमा संसदीय समिति र संसदीय दल लगायतको संरचना पनि बन्दैछन्।
प्रोजेक्टमा समावेश गरिएको चाहिँ 9वटा मन्त्रालय भवन, एउटा मुख्यमन्त्री कार्यालय भवन हो। यसै गरेर 10वटा भवनको हो। 10वटा भवनको चाहिँ हाम्रो 10वटा भवनमध्ये चाहिँ 7वटा भवनको चाहिँ चौथो तलाको स्ट्रक्चर काम भइरहेछ भने 2टा भवनको चाहिँ पहिलो त ग्राउन्ड फ्लोरसम्म काम भइरहेछ, एउटा भवन चाहिँ सुरुवात हुन बाँकी छ।
पहिलो चरणको काम अन्तर्गत भ्याट बाहेक 3 अर्ब 9 करोड 29 लाख रुपैयाँको लागतमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मन्त्रालयका भवनहरू निर्माणको काम भइरहेको छ। प्रदेश राजधानी निर्माण आयोजना कार्यान्वयन इकाइका अनुसार दोस्रो चरण अन्तर्गत प्रदेशसभा भवन नजिकै भ्याट बाहेक 41 करोड 88 लाख रुपैयाँको लागतमा संसदीय समितिहरूका लागि 3 तले भवन बन्दैछ। पुस्तकालय भवन र चमेना गृह पनि बन्दैछ।
भइराखेको छ, एकदम राम्रो र एकदम छिटो छरितो भइराखेको छ। अब मङ्सिरसम्म भनेछन्, मङ्सिरसम्म हामी यो हस्तान्तरण गर्छौँ भनेर भन्नुभयो। एकदम राम्रो काम हो, सराहनीय काम हो। अब जुन ठेकेदारले त्यो गरिरहेछ त्यसलाई पनि धन्यवाद दिनुपर्छ, समयमा सकिदिएपछि।
यस्ता धेरै कुराहरू छन्। अब त्यसलाई हामीले अनि राम्रो पनि छ, हामीले क्वालिटीको कुरा पनि गऱ्यौँ, क्वालिटीको कुरा पनि उहाँले गुणस्तर गर्छु भनेर भन्नुभयो। प्रधानमन्त्रीजी आउँदाखेरि प्रचण्डजी त्यही हामीले।
यी भवन निर्माणको काम एउटै गुरु योजना अन्तर्गत भइरहेको छ। यो गुरु योजना लुम्बिनी प्रदेशको गौरवको आयोजना भनिएको छ। 2082 मङ्सिर 2 गतेभित्र निर्माण कार्य पूरा गर्ने गरी निर्माण कम्पनीसँग सम्झौता भएको छ। एक वर्षको भौतिक प्रगति 35% र वित्तीय प्रगति 24% रहेको छ। हालसम्मको कार्य प्रगति विश्लेषण गर्दा निर्धारित समय अगावै काम पूरा हुने अनुमान गरिएको छ।
सर्लाहीको कर्णाली लालबन्दी नगरपालिका 14 नारायण खोला क्षेत्रमा 5 किलोमिटर सडकको ट्र्याक निर्माण गरिएको छ। सर्लाहीको कर्णाली भनिने ठाउँ जिल्लाकै अति दुर्गम हो। अहिलेसम्म विकासको अनुहार नदेखेको सर्लाहीको नारायण खोलामा बल्ल 5 किलोमिटर सडकको ट्र्याक निर्माण गरिएको हो। सडकको ट्र्याक खोलिएपछि यातायात सञ्चालनमा आए पनि वर्षाको समयमा पैदल हिँडेर लालबन्दी बजार पुग्नुपर्ने बाध्यता यहाँका बासिन्दालाई छ। एक रिपोर्ट।
सर्लाहीको कर्णाली भनिने जिल्लाकै अति दुर्गम लालबन्दी नगरपालिका 14 नारायण खोलामा लामो समयपछि बल्ल 5 किलोमिटर सडकको ट्र्याक निर्माण गरिएको छ। लालबन्दी नगरपालिका 14मा पर्ने नारायण खोलामा चुरे पहाड फोडेर 5 किलोमिटर सडकको ट्र्याक निर्माण गरिएको भए पनि अन्यत्र सडक निर्माण नभएका कारण खोलाको बगरलाई सडक मान्नुपर्ने बाध्यता कायमै रहेको छ। हिउँदको समयमा जसोतसो खोलाकै बगरबाट भए पनि सवारी साधनहरू सञ्चालन हुने गरेका छन्। तर वर्षायाममा लालबन्दी नगरपालिकासँग सम्पर्क टुट्ने गरेको भए पनि यसतर्फ कसैको चासो गएको देखिँदैन।
हामीले हिउँदोको समयमा जसोतसो, जुन मैले अघि पनि भने, हिउँदोको समयमा जसोतसो हामीलाई सवारी साधनहरू चले तापनि मैले अघि पनि भने एम्बुलेन्सहरू आउन मान्दैनन् र बर्सातको समयमा त त्यो सम्भव हुने कुरै भएन। हामीले अब कैयौँ पटक चाहिँ बिरामी झोलुङ्गेमा बोकेर लगिरहँदा, बाँस काटेर बाँसको चाहिँ एउटा तन्नामा चाहिँ बेरेर लगिरहँदाखेरि त्यो अवस्थामा हामीले कतिपटक चाहिँ नि खोलाले बगाएको अवस्था पनि छ, अकालमा मृत्यु हुने अवस्था पनि छ।
भौगोलिक विकटता भएको स्थानलाई बढी फोकस दिनुपर्ने अवस्था हामी देख्छौँ, तर पनि त्यो चाहिँ हामीले पाएका छैनौँ। किनभने होला बजेट विनियोजन गर्ने बेलामा अलिक केही थोर बहुत घटी बढी दिएको होला आफ्नो ठाउँमा छ, तर सबै कुरामा चाहिँ जस्तै खानेपानीको कुरा गर्दाखेरि खानेपानीको अहिलेसम्म कुनै ठाउँमा पनि पहुँच पुग्न सकेको छैन। अब टेलिकमदेखिको कुरा पनि त्यही कुरा भइहाल्यो। हरेक कुरामा चाहिँ नगरपालिकाले नगरपालिका भन्नु पनि लाज मर्दछ। लालबन्दी नगरपालिका भनेर नाम राखिएको छ, तर नगरपालिकाले गर्नुपर्ने सेवाहरू के के हो, त्यहाँ दिनुपर्ने नगरपालिकाले गर्नुपर्ने भूमिकाहरू के के हो, त्यो भन्ने कुरा चाहिँ म देख्दिनँ।
नारायण खोला क्षेत्रमा नयाँ ट्र्याक निर्माण भएपछि अहिले मोटरसाइकल, जीप, ट्र्याक्टर सहितका साना सवारी सहज रूपमा सञ्चालन भएका छन्। बस र अन्य मालवाहक सवारी साधनहरू भने खोलाको बगरबाटै सञ्चालन भइरहेका छन्। लालबन्दी नगरपालिकाको अति दुर्गम र विकासको मुखै नदेखेको नारायण खोला 50.14 वर्ग किलोमिटर रहेको भए पनि नगरपालिकाबाट बजेट विनियोजन नहुँदा प्राथमिकतामा नपर्ने गरेको स्थानीय जनप्रतिनिधिहरूको गुनासो छ। स्थानीय तहको दोस्रो कार्यकालमा सडक बोर्डको 34 लाख र लालबन्दी नगरपालिकाको 18 लाख गरी 52 लाख रुपियाँको लागतमा लखनदेही खोलाको पूर्वी किनारै किनारमा स्थानदेखि उत्तर 5 किलोमिटर सडकको ट्र्याक निर्माण भएको हो।
नगरपालिकाको एक्सकाभेटर छ, अनि एक्सकाभेटर युज गरेर इन्धन मात्रै उपलब्ध गराएर मोटामोटी यसपालि 18 लाखको कामले 3 किलोमिटर जति 10 मिटरको बाटो खनेर कटिङ गरेर अहिले यता आयो। अगाडिको 2 किलोमिटर पोहोर बनाएको, जम्मा 5 लाखको 2 किलोमिटर थियो, त्यो गरेर जम्मा 5 लाख 5 किलोमिटर चाहिँ यहाँ बाटो ठुलो 10 मिटरकै बाटो भएको छ। अनि त्यसपछि अब हाम्रो कार्यकालभित्र 14 नम्बरको सबै ठाउँमा बाटो पुर्याउने चाहिँ हामी एकदम लक्ष्य लिएर हिँडेका छौँ।
खोलाको बगरबाट आवत जावत गर्नुपर्ने नारायण खोला क्षेत्रमा वर्षायाममा यातायात अवरुद्ध हुने गरेको छ। केही समय अघि मात्रै विद्युत सेवा विस्तार भएको यो गाउँमा अहिलेसम्म सञ्चार सेवा पुगेको छैन। हिउँदमा पानी घटेपछि खोलाबाट यातायात सेवा सञ्चालन हुने गरेको छ। वर्षायाममा यातायातका साधन नचल्दा यहाँका बासिन्दा 3-4 घण्टासम्म पैदल हिँडेर लालबन्दी बजार आउनुपर्ने बाध्यता रहेको छ।
पछिल्लो समय विद्युतीय सवारीको माग बजारमा उच्च रूपमा बढिरहेको छ। विद्युतीय सवारीको मागसँगै चार्जिङ स्टेसन खुल्ने क्रम पनि बढ्दै गइरहेको छ। राजमार्ग आसपासमा थुप्रै चार्जिङ स्टेसन खुलिरहेका छन्। चार्जिङ स्टेसन नहुँदा विगतमा विद्युतीय सवारी किनेर पनि चार्जिङको समस्या रहँदै आएको थियो। राजमार्ग आसपासमा स्थापना भएका चार्जिङ स्टेसनले स्थानीयका साथै लामो दूरीका विद्युतीय सवारीलाई समेत सुविधा दिएको छ। एक रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग स्थित रौतहटको चन्द्रपुर नगरपालिकामा प्रदेश सरकार र स्थानीय तहको सहयोगमा चार्जिङ स्टेसन निर्माण गरिएको छ।
नगरपालिकाको 1 करोड 25 लाख र मध्य प्रदेश सरकारको नवप्रवर्धन साझेदारी बोर्डको 1 करोड 50 लाख गरी कुल 2 करोड 75 लाखको लागतमा चन्द्रपुर नगरपालिका 2 मा चार्जिङ स्टेसन निर्माण भएको हो। 2080 जेठ महिनादेखि निर्माण सुरु गरिएको सो स्टेसन मध्य प्रदेशकै सबैभन्दा ठूलो चार्जिङ स्टेसन मानिएको छ। चार्जिङ स्टेसनमा एक पटकमा 4वटा चार पाङ्ग्रे विद्युतीय गाडी, 5वटा ई रिक्सा र 6वटा दुई पाङ्ग्रे विद्युतीय सवारी साधनहरू चार्ज गर्न सकिने व्यवस्था रहेको छ। आफ्नै ठाउँमा विद्युतीय चार्जिङ स्टेसन सञ्चालनमा आएपछि स्थानीय विद्युतीय सवारी धनीदेखि इलेक्ट्रिक रिक्सा चलाएर स्वरोजगारमूलक बन्दै आएकाहरूलाई राहत मिलेको छ।
यो जुन अहिले चनियापुरमा बनेको छ charging station, electric charging station, यो चाहिँ एउटा बन्नु सराहनीय कुरो हो। यसको लागि चाहिँ अब प्रदेश सरकार र स्थानीय सरकारले धन्यवाद दिनुपर्छ। यस्ता किसिमका चार्जिङ स्टेसनहरू ठाउँ ठाउँमा बन्नुपर्ने हो, जसले गर्दाखेरि चाहिँ वातावरण प्रदूषण समेत नियन्त्रणमा ठुलो हात हुन्छ। एउटा अनि अर्को किसिम के हुन्छ भने विद्युत प्राधिकरणको आय स्रोत पनि यसबाट बढ्ने हुन्छ भने भारत आयात हुने गर्ने डिजल इन्धनहरू समेत आयातमा कम गर्न सकिन्छ।
250 केभीको छुट्टै ट्रान्सफर्मर पनि जडान गरिएको यो चार्जिङ स्टेसन 60 किलोवाट क्षमताको छ। चार्जिङ स्टेसनमा एक घण्टाभन्दा कम समयमा नै चार पाङ्ग्रे सवारी साधनहरू फुल चार्ज हुने बताइएको छ। चार्जिङ स्टेसनसँगै रेस्टुरेन्ट, प्रतीक्षालय, बालबालिकाको लागि खेल्ने स्थान, शौचालय लगायतका पूर्वाधार पनि निर्माण गरिएका छन्। यो चार्जिङ स्टेसन र वरपरका क्षेत्रहरूलाई समेटेर सवारी साधनको होल्डिङ सेन्टर पनि बनाउने नगरपालिकाको तयारी छ।
विद्युतीय चार्जिङ स्टेसनको करिब करिब निर्माण कार्य सम्पन्न भइसकेको छ। प्रदेश सरकार र हाम्रो चन्द्रपुर नगरपालिकाको लागत साझेदारीमा हामीले निर्माण सम्पन्न गरेका छौँ। अब यो एरियालाई चाहिँ हामीले अझ यो हाइवेमा ठुला चल्ने सवारी साधनहरूलाई हाइवेमा पार्किङ गर्दाखेरि नराम्रो देखिया हुनाले, असुरक्षा पनि भएको हुनाले यसको जुन बाँकी स्पेसहरू छ त्यसलाई चाहिँ अब होल्डिङ सेन्टरको रूपमा क्रमशः विकसित गर्दै लैजाने। अब यहाँ फिलिङ, माटो फिलिङका कार्यहरूदेखि लिएर यो चार्जिङ स्टेसनसम्म आइपुग्नको लागि एप्रोच रोडको निर्माण समेत गर्ने चाहिँ आगामीमा हाम्रो चन्द्रपुर नगरपालिकाको कार्ययोजना समेत रहेको छ।
यस चार्जिङ स्टेसनले चन्द्रपुर नगरपालिकाको दिगो आर्थिक स्रोतको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। नगरपालिकाको गौरवको योजनाको रूपमा लिएको यस चार्जिङ स्टेसनलाई सफल बनाउन सबै सरोकारवालाहरूको साथ र सहयोगको आवश्यकता पर्ने नगर प्रमुख सञ्जय काफ्लेको भनाइ छ।
जनताको चाहिँ एउटा आय स्रोतको पनि निर्माण हुन्छ। जुन फुटपाथका व्यापारीहरू चाहिँ जथाभावी तपाईँको जोखिम मोलेर तपाईँको जुन व्यापार गरिरहनु भएको छ, तिनीहरूलाई पनि हामीले चाहिँ यहाँ लिएर आएर हामी व्यवस्थित गर्न सक्छौँ र उनीहरूले आफ्नो एउटा चाहिँ जीविकोपार्जन पनि गर्न सजिलो हुन्छ।
विद्युतीय सवारीको प्रयोग गर्दा वायु प्रदूषण कम हुने, खनिज इन्धनको आयात घट्ने र देशमा उत्पादित विद्युतको खपत बढ्ने भएकोले राज्यले पनि ठोस नीति बनाएर यस्ता सवारी साधनहरूलाई प्रवर्धन गर्नुपर्दछ।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।